अब हेर, पर्पेचुअल बोन्ड हो किन? हामीले perpetual bond, a bond that has issued today and pays 10% interest forever, it is assumed that required rate of return is 15% भनेर दिएको छ। तिमीहरूको अब हेर, यो भयो तिमी पर्पेचुअलको बोन्ड। अब अर्को टाइपको बोन्ड रेगुलर अथवा रिडिमेबल बोन्ड हो किन? अब अर्को पार्टको हेर, रिडिमेबल बोन्ड अथवा रेगुलर बोन्ड। रिडिमेबल बोन्ड जसको म्याचुरिटी पिरियड, कुपन रेट दुइटै हुन्छ हो किन? अनि त्यस्तो खालको बोन्डलाई के रेगुलर बोन्ड अथवा रिडिमेबल बोन्ड अथवा रेगुलर बोन्ड भनिन्छ। अब यो रिडिमेबल बोन्डको केसमा चाहिँ ड्युरेसन कसरी क्यालकुलेट गर्ने भन्दाखेरि तिमीहरूलाई म त्यो सम्बन्धीको एउटा इक्जाम्पल पनि बनाएर बुझाउने छु। जस्तै for example, bond with annual coupon amount of rupees 80, remaining life of 3 years and a par value of rupees 1000. It has a yield to maturity of 10%. Calculate duration of bond. अब हेर तिमीहरूको ड्युरेसन अफ बोन्ड भनेपछि यसमा तिमीहरूको के के दिएको छ पहिला सुरु हामी टिपौँ है। अब हेर, अब हामीले यहाँ टिप्छौँ गिभन भनेर। जहिले पनि हामीले चाहिँ गिभन इन्फर्मेसन फाइनेन्सको कुनै पनि क्वेसन सल्भ गर्दाखेरि गिभन टिप्ने बानी बसालौँ। पार भ्यालु भनेपछि तिमीहरूको पार भ्यालु भनेको कति हो? रुपिज 1000 दिएन भने पनि 1000 भनेर एज्युम गर्ने। र कुपन रेट तिमीहरूको कुपन रेट कति दिएको छ? कुपन रेट दिएको छैन, हामीलाई कुपन एमाउन्ट दिएको छ। Coupon amount I is equals to rupees 80 भनेर दिएको छ। अनि त्यसपछि गएर लाइफ दिएको छ। लाइफ कति दिएको छ? लाइफ अफ बोन्ड अथवा maturity period of bond n equals to 3, कहाँ लेख्यो, 3 इयर्स। अनि त्यसपछि गएर yield to maturity YTM अथवा तिमीहरूले वाई मात्रै पनि लेख्न सक्छौ। कति दिएको छ तिमीहरूको? 10% दिएको छ। 10%लाई हामीले 0.10 भनेर लेख्ने है। र अनि क्वेसनले अरू इन्फर्मेसनहरू त ठिकै छ है। अब ड्युरेसन निकाल्नु पर्यो। के निकाल्नु पर्यो? Here duration D equals to, अब हामीले ड्युरेसन डी इक्वल्स टु निकाल्नु पर्यो। त्यसको लागि हामीले अलरेडी लेखिसकेको छौँ फर्मुलाहरू, म त्यसबाट कपी गरिदिन्छु किनभने टाइम बच्छ हाम्रो। अब हेर त यहाँनिर अब यो फर्मुलामा लगेर राख्छौँ हामीले भ्यालुहरू। यो चाहिँ रेगुलर बोन्ड अथवा रिडिमेबल बोन्डको केस छ भने हामीले चाहिँ यो फर्मुला युज गर्नुपर्छ। मैले zero coupon bond, perpetual bond र रिडिमेबल बोन्ड अनुसारले ड्युरेसन कसरी क्यालकुलेट गर्ने भन्नेहरू सिकाएको थिएँ। यदि जिरो कुपन बोन्ड हो भने तिमीहरूको maturity period duration equals to maturity period of bond हुन्छ भने, पर्पेचुअल बोन्ड हो भने चाहिँ यो माथि लेखाएको छु। पर्पेचुअल बोन्ड भनेपछि हामीले यो फर्मुला युज गर्नुपर्छ। रिडिमेबल बोन्ड भनेपछि अहिले गरिरहेको फर्मुला युज गर्नुपर्छ। 1 plus 0.10 upon 0.10 गरिन्छ। अब त्यसै गरी तिमीहरूको अब यहाँनिर छ ब्राकेटमा 1 plus 0.10 plus N भनेको number of maturity, number of period भयो। कुपन रेट भनेको दिएको छ त। अब हामीलाई यहाँ के निकाल्नु पर्यो? कुपन रेट चाहियो। तर यहाँ त हामीलाई कुपन एमाउन्ट दिएको छ नि त, हो कि होइन? त्यसले गर्दा कुपन रेट निकाल्नु छ भने अलिकति माथि लेख्दा पनि हुन्छ। अब हामीले त्यो लेखिसकेपछि तल पनि हामीले कुपन रेट भनेर वर्किङ नोटमा देखाउन पनि सकिन्छ है। नदिएको कारणले गर्दाखेरि coupon rate is equals to I coupon amount divide by par value, हो कि होइन? पार भ्यालु माथि कुपन एमाउन्ट भनेर लेख्न सकिन्छ। कस्तो कुपन एमाउन्ट कुपन एमाउन्ट। अब कुपन एमाउन्ट भनेको कति दिएको छ हामीलाई? Rupees 80 divided by rupees 100 into तिमीहरूको 100 पर्सेन्टेज गरेर ठ्याक्कै 80 100% गर्दाखेरि तिमीहरूको कति आउँछ? 1000। पार भ्यालु 100 भन्न आए, 1000 हो, मैले 100 लेखेको छु भने तिमीहरूको कति हुनुभयो? 8% भयो। अब 8%लाई हामीले 0.10 पनि, 0.80 पनि गर्न सकिन्छ। त्यसै गरी यो किन गरेको भने हामीलाई यहाँनिर राख्नु छ कि फर्मुलामा हेर त, कुपन रेट माइनस वाइटिएम गर्नुपर्छ। त्यसले गर्दाखेरि कुपन रेट भनेपछि तिमीहरूको 0.80 माइनस वाइटिएम भनेर कति दिएको छ? 0.10 दिएको छ। अब त्यसै गरी तल जानु पर्यो। तल अब फर्मुला चाहिँ कुपन रेट भने 0.80, अब बिग ब्राकेट, अनि त्यसभित्र कर्ली ब्राकेटको पावर पनि छ भने चाहिँ हामीले कर्ली ब्राकेटको पावर भएको कारणले गर्दाखेरि फर्म युज गर्छौँ पावर भएर 1 plus 0.10 to the power 3 minus 1 र प्लस 0.10, यो फर्मुला राखेर गरिन्छ। अब त्यसपछि गएर यो सल्भ गर्दाखेरि तिमीहरूको अब यो सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि टोटल क्यालकुलेटर युज गर। क्यालकुलेटर युज गर्दाखेरि कति आउँछ गर्दाखेरि तिमीहरूको म यहाँ डाइरेक्ट क्यालकुलेटरबाट युज गर्छु। भनेपछि टोटल गर्दाखेरि हाम्रो 2.78 आउँछ, 8 आउँछ। यसरी हामीले निकाल्छौँ हेर। ल, कसैलाई केही समस्या छ यहाँसम्म? र अब तिमीहरूले केही प्रब्लम छ भने सोध्न सक्छौ है। पालै पालो सोध्नु है। यहाँसम्म कसैलाई केही समस्या छ? भन।
भयो।
सर, हाम्रो 8% भएपछि त 0.08 होला नि।
0.08 हुन्छ अरे।
गर्नुभएको छ हजुरले।
त्यहाँ 8% हो कि सर? हजुरले 80% राखिदिनु भयो।
अँ सर, 18% राख्नुपर्छ, मिस्टेक छ।
पछाडि जिरो छ कि
हुन्छ।
राइटै छ सरले लेखे मात्र 80%।
अगाडि राखिदिनु।
हो सर, बल्ल भयो।
टाइपिङ गर्दा सानो मिस्टेक भएछ है। र यहाँसम्म अरू केही छ समस्या?
सर, यसको अर्को फर्मुला नि हुन्छ नि होइन र लङ क्वेसनमा?
Table formula?
हजुर।
अहिले त्यतातिर नजाउँ न, सिम्पल सिकौँ अहिले।
1 minus 1 upon 1 plus KD अनि यस्तो को पावर एन अपन केडी वाला फर्मुला।
फर्मुला त थुप्रै छ।
यो पछि गर्ने हो सर?
हँ? यहाँसम्म केही कन्फ्युजन छ?
सर, आज कतिदेखि पढाउनु भएको?
6 बजेबाट क्लास सुरु हुन्छ है। 6 बजेबाट क्लास सुरु भइरहेको छ। त्यो 6 बजेबाट भइरहेछ।
15 भन्दा अगाडि कुन पढाउनु भयो सर?
कति आउँछ भन त? म्युट गर, सबैले म्युट गर।
1.97 आउँछ है।
1.97 त नआउनु पर्ने हो।
2.78 आउँछ।
राम्रो पाले भयो। तिमीहरूले यहाँ मिस्टेक यहाँ कहाँ गर्छौ भने, यहाँ सुन, होइन, तिमीहरूले क्यालकुलेट मिस्टेक कहाँ गर्छौ भने पहिला सुरु ब्राकेटको सल्भ गर पहिला सुरु है।
2.78 आउँछ।
क्यालकुलेट चलाउँदा पनि पहिला जान, ब्राकेटभित्रको 1.10 to the power 3 गर, अनि त्यसपछि -1 गर, अनि इन्टु 0.080 गर, अनि प्लस 0.10 गर। त्यसरी एकैचोटि नगर, न त एन्सर गल्ती आउँछ तिमीहरूको है। प्रायः सबैले गर्ने बिगार्ने भनेको यही भागलाई बिगारिदिन्छन्, अनि एन्सर फरक फरक आउँछ है। जहिले पनि यहाँ बिग ब्राकेट, स्मल ब्राकेट है, अनि त्यस कर्ली ब्राकेट, बिग ब्राकेट भनेर पढ्थ्यौँ नि हामीले पहिला, त्यस्तै कन्सेप्ट है। अब तिमीहरूको अर्को अप्सन्स भनेको तिमीहरूको एउटा बाँकी छ मैले सिकाउनको लागि पोर्टफोलियोबाट है।
Zero coupon bond.
त्यो सकिसक्यो है।
ए, म त भर्खर आएको, सबै के पनि थाहा भएन, दुईटा क्वेसन मात्रै थाहा भयो।
ल ठिक छ, ठिक छ, बिस्तारै थाहा हुन्छ।
त्यो पछाडि अगाडिको सेयर गरिदिनु होला साथीहरूले ग्रुपमा।
अब हेर है एकैछिन, अब यो लास्ट हो।
आउँदैन है सर।
हेर, ड्युरेसन अफ पोर्टफोलियो किन, duration of portfolio is equals to the weighted average duration of the individual bond, हो किन? भनेपछि यदि तिमीहरूलाई बोन्ड्सहरू दिएको छ त विभिन्न किसिमको बोन्ड दिएको छ र त्यसको प्रोपोर्सन पनि दिएको छ र इन्डिभिजुअल ड्युरेसन पनि दिएको छ भने जहिले पनि हामीले पोर्टफोलियो ड्युरेसन निकाल्दाखेरि के निकाल्नुपर्छ? Weighted average of the particular duration of individual bond निकाल्नु पर्छ है। दुईटा फर्मुला छ त्यसको बारेमा। अब हेर त, अब दुईटा फर्मुला छ, एउटा टेबल मेथडबाट जान सकिन्छ, अर्को फर्मुला मेथडबाट जान सकिन्छ। मैले दुईटा फर्मुला दिएको छु है तिमीलाई। अब हेर त, एउटा क्वेसन म बनाउँछु। With the following durations and proportions. अब हेर, एउटा क्वेसन्स म बनाउँदैछु। लगभग हामीहरू यो च्याप्टरको अन्तिममा आइसक्यौँ है। यो मैले लेखिदिएको कुराहरू हरेक फर्मुला मैले क्लासिफाई गर्दै बुझाइरहेको छु क्या, त्यस कारण तिमीहरूलाई त्यो मैले लेखिदिएको कुरा मात्रै घरमा बसेर हेऱ्यो भने पनि धेरै कुराहरू तिमीले सिक्ने मौकाहरू पाउँछ है। बोन्ड ए
यो पछि नपढाउने हो सर?
हजुर,
यो पछि नपढाउने हो?
नपढाउने हो। अनि कहिलेसम्म पढाउने भन्नु त? के सोधेँ मैले पुरै बुझिनँ तिम्रो त। यो पछि के नपढाउने भन्नु खोजेको?
सर यो क्वेसन लेखाइराख्नु भएको छ कि फर्मुला हो?
क्वेसन हो।
क्वेसन हेर न आज। घरमा त मैले सबै दिइसकेँ तिमीहरूलाई।
कसैले ग्रुपमा सेयर गरौँ है साथीहरू।
यो क्वेसन हेर त, तिमीको बोन्ड एबिसिडी गरेर चारवटा बोन्ड छ र चारवटा बोन्ड इन्डिभिजुअल ड्युरेसन छ र प्रोपोर्सन पनि दिएको छ, हो किन? भनेपछि अब तिमीहरूलाई यसको पोर्टफोलियो ड्युरेसन निकाल्नु पर्यो। के निकाल्नु पर्यो? रिक्वायर्डमा पोर्टफोलियो भन्ने बित्तिकै त्यहाँनिर के हुन्छ? मल्टिपल हुनु पर्यो है।
पोर्टफोलियो ड्युरेसन चाहिँ अब निकाल्नु पर्यो। पोर्टफोलियो ड्युरेसन निकाल्नको लागि अब हामीले जानेछौँ टेबलै बनाउनु। म पहिला चाहिँ टेबल मेथडबाट सिकाउँछु है। अन्डर टेबल मेथड हेर, सजिलो पनि छ, चाँडो तर
टेबल मेथड सजिलो हुन्छ सर।
टेबल मेथड नै गर्नुपर्छ सर।
ओके, टेबल मेथडबाट गर्नेछौँ।
हस्।
हामी टेबल मेथडबाट गर्नेछौँ। सो अहिले चाहिँ टेबल मेथड फलो गर्नु, अनि त्यसमा अल्टरनेटिभ पनि सिकाउँछु। हेलो, पढाइरहेको छु म। अब हेर, अन्डर टेबल मेथड अनुसारले है, फर्स्टमा let's go through the table method. Table method भनेपछि टेबलै बनाउनु पर्यो हो किन? के बनाउनु पर्यो? टेबलै बनाउनु पर्यो।
Table
weighted average भनेको के हो? मिन निकाल्नु भनेको हो नि त, हो किन? एभरेज भनेको के हो? मिन हो किन?
Portfolio duration.
हजुर,
Portfolio duration.
खतरा ट्यालेन्ट हेर त कति फास्ट भन्दै थियो। डी इन्टु पी। अब क्यालकुलेट थिचिहाल्नुहोस् त, छिटो छिटो क्यालकुलेट थिचेर एकजनाले मलाई भन्नुहोस् त फर्स्ट।
ट्यु टपर नि हुनुपर्छ
0.9
ट्यु टपर पनि हुनु पर्यो यो ग्रुपबाट।
0.9
कति?
0.9
0.9
म्यासेज चाहिँ च्याटमा चाहिँ गर्नुहुन्न क्या, त्यहाँनिर देखिन्न फेरि।
0.75
0.75।
0.8
0.875। सरले चाहिँ गर्नुभएछ।
0.875।
ल यो सबै जोड्नु त कति आउँछ?
0.84 अब plus 0.875 plus 0.75 plus 0.90 3.365 3.365
3.65
3.65
3।
365।
हो किन? अब हाम्रो एन्सर यही हो, सक्यो हेर त।
हो सर। च्याप्टरै सक्यो कि जस्तो लागिसक्यो आफूलाई भर्खर आएको।
होइन त्यसो नसोच, च्याप्टर सकेको छैन, आत्तिनुहुन्न, जस्ट कुल डाउन। हेर।
योमा।